हो, म 19 वर्षको हुँदा म माथि तेजाब आक्रमण भएको थियो। मलाई अपाङ्ग भन्ने शब्द मन पर्दैन। मैले घरमा आएर कुरा गर्नु भनेर भन्दाखेरि पनि ऊ घरमा आएर कुरा गरेन। म काम माग्न जाँदाखेरि धेरै ठाउँबाट मलाई रिजेक्ट गरियो। किन रिजेक्ट गरियो भने मेरो अनुहार जलेको थियो। मेरो क्षमता हेर्ने हो कि मेरो अनुहार हेर्ने हो भन्ने प्रश्न ममा आउँथ्यो। मैले सोचेको थिएँ मेरो आँखा अब ठिक हुँदैन। तीज भनेर हामीले महिलाहरूलाई सम्झिने गर्छौँ। महिलाहरूले व्रत गर्नुहुन्छ आफ्नो श्रीमानको लागि। जसरी पार्वतीजीले शिवजीलाई पाउनलाई व्रत गर्नुभएको थियो, त्यसरी नै आज यहाँ नेपाली महिलाहरूले पनि आफ्नो श्रीमानको लामो आयुको लागि यो तीजको व्रत बसेर, यो कठिन व्रत बसेर उहाँहरूले यो संस्कृतिलाई झल्काइरहनु भएको छ। र अहिले बढ्दै गरेको यो संस्कृतिको नेगेटिभ कुरा चाहिँ धेरै देखावा हो। त्यो देखावा चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ। र यति भन्दै गर्दाखेरि महिला दिदीबहिनीहरूको लागि मलाई एउटा कुरा चाहिँ भन्नै मन लागेको छ। म आफ्नै घटनासँग पनि जोड्न चाहन्छु। मेरो यति उद्घोषकजीले प्रशंसा गर्नुभयो होइन, कलिलो उमेरमा एउटा घटना घट्यो भन्नुभयो। हो, म 19 वर्षको हुँदा म माथि तेजाब आक्रमण भएको थियो। त्यो बेलामा म भर्खरै +2 पढिरहेको थिएँ। +2 पढ्दै गर्दाखेरि मेरो विवाह गर्ने उमेर त छँदै थिएन। त्यही पनि मलाई प्रस्ताव गर्ने ती व्यक्तिलाई मैले तिमी घरमा आएर कुरा गर न एकचोटि, मेरो परिवारसँग, मेरो बाबासँग, मेरो आमासँग कुरा गर न, तिमीलाई विवाह नै गर्ने मन छ भने म अवश्य नै स्वीकार गर्छु मेरो आमा बुवाको निर्णयलाई। त्यति भनिराख्दाखेरि पनि त्यो व्यक्ति मेरो घरमा नआइकन मलाई मानसिक रूपमा टर्चर दिइराख्यो। त्यो टर्चर सहन नसकेर मैले आफ्नो मेरो बाबालाई भने, मलाई यस्तो प्रस्ताव गरिरहेको छ, मैले घरमा आएर कुरा गर्नु भनेर भन्दाखेरि पनि ऊ घरमा आएर कुरा गरेन। अब म सक्दिनँ, तपाईँहरूले हेरिदिनु पर्यो उसलाई भनेर। त्यति मैले बाबालाई भनिसकेपछि म आफ्नै पसलमा बसिरहेको थिएँ। म पसल नै चलाउने गर्छु। म आफ्नो पसल बिहान कलेज गएर कलेजबाट फर्किसकेपछि पसल खोलेर पसलमा बस्ने गर्थेँ। र त्यही पसलमा एक दिन बसिराख्दाखेरि त्यो व्यक्ति दिलीप राज केसरी भन्ने व्यक्ति, भारतीय नागरिक, मेरो पसलमा आउँछ। आएपछि मलाई भन्छ, तिमी मसँग किन नबोलेको? मैले दाई भनेर सम्बोधन गर्ने व्यक्ति, तिमीले मलाई आफ्नो नम्बर किन नदिएको, किन बदलिएको तिमीले आफ्नो नम्बर भनेर। कसैले मानसिक रूपमा टर्चर गरिराख्दाखेरि त्यो व्यक्तिसँग फेरि पनि बोल्न मन लाग्छ, कुरा गर्न मन लाग्छ? र त्यति मात्रै कुरा गरिराख्दाखेरि मेरो बाबा आउनुभयो। बाबाले भन्नुभयो, मेरो छोरी पसलमा एक्लै बसिरहेको हुन्छ, तिमी पसलमा नआउने गर, तिम्रो यहाँ के काम छ? होइन अङ्कल, म त सामान्य ऊ एक्लै बसिरहेको भएर हालखबर सोध्न मात्र आएको, धेरै केही पनि होइन। त्यति भनेर मुस्कुराउँदै ऊ जान्छ। त्यति बोलिसके, मेरो बाबासँग त्यति बोलिसकेपछि लगभग 10 वा 15 दिनपछि फेरि ऊ मेरो पसलमा आयो। डाबर हनीको एउटा बोतल लिएर आयो जसमा तेजाब थियो। तेजाब के हो भनेर मलाई थाहा थिएन। मैले स्कुलमा पढेको थिएँ, साइन्स ल्याबमा टिचरले एक्सपेरिमेन्ट गरेको देखेको मात्र थियो, उहाँहरूले छुन दिनु हुँदैन थियो, यसले हात पोल्छ भनेर। तर पनि त्यति ध्यानमा राख्न सकेनौँ कि हो यसले यो तेजाब कसैमाथि प्रहार पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा थिएन र त्योभन्दा अगाडि कुनै घटना घटेको पनि थाहा थिएन। जब त्यो व्यक्तिले ममाथि तेजाब आक्रमण गर्यो त्यही पसलमा बसिरहँदाखेरि मलाई पोलेर म चिच्याएँ, तर दिमागमा धेरै कुरा खेलिरहेको थियो। मैले कहाँ गएर मेरो अनुहार धुने, कहाँनिर पानी हुन्छ, कहाँनिर पानी छ र म मेरो अनुहार पखालौँ भनेर। ममाथि त्यो व्यक्तिले किन यो तातो पानी, चिया, कफी के हो यो किन फाल्यो ममाथि भनेर प्रश्न पनि उठिरहेको थियो। पहिलोचोटि होला मुखले चिच्याइरहँदाखेरि दिमागमा यति धेरै प्रश्न आइरहेको र यति धेरै कुरा खेलिरहेको। घटना सम्झिन त मन लाग्दैन मलाई, तर बाध्यता छ, सम्झिनुपर्छ। र मैले पुरै घटना सुनाइराखेँ भने यहाँ लगभग 2-3 घन्टा नै बितिसक्छ होइन। यो घटना मैले यहाँ नै सकाउन पनि चाहन्छु। र जति बेला पनि कुरा गर्दाखेरि अपाङ्गहरूको कुरा गर्नुहुन्छ, अपाङ्ग भन्नुहुन्छ। मलाई अपाङ्ग भन्ने शब्द मन पर्दैन। वास्तवमा मलाई अपाङ्ग भनेको शब्द मन पर्दैन। मैले त्यो सबै कुरा भोगेर आएको छु। ममाथि तेजाब आक्रमण हुँदाखेरि मैले आँखा नदेख्ने नै भएको थिएँ। मैले सोचेको थिएँ मेरो आँखा अब ठिक हुँदैन, मेरो आँखाको अगाडि अँध्यारो नै भएको थियो। मैले अब आँखा देख्न सक्छु र भन्ने ममाथि विश्वास, मैले त्यो विश्वास गुमाइसकेको थिएँ। तर पनि मनमा यति हौसला थियो कि मैले आज आफ्नो आँखा गुमाउँदा पनि म ती समुदायका व्यक्तिहरूका जान्छु र मैले देखेको संसार उहाँहरूलाई देखाउँछु भन्ने त्यो विश्वासको साथ म अगाडि बढेँ। त्यो एकचोटि तपाईँहरूले कल्पना गरिदिनुहोस् न, अस्पतालको त्यो बेडमा बसेर यो कुरा सम्झिँदा कस्तो हुन्छ, यो कुरा भोग्दा कस्तो हुन्छ। शारीरिक पीडा त छँदैछ, जलेको पीडा त छँदैछ, डाक्टरले एक ठाउँबाट निकालेको छाला अर्को ठाउँमा राख्ने त छँदैछ, त्यसमाथि पनि आफ्नो सद्य भएको कुनै अङ्ग गुमाउँदा कस्तो हुन्छ भनेर। सधैँ आँखा देखिराख्ने, ती आँखाले आमा बाबालाई देखिराख्ने, अचानक एउटा घटना मात्र घटेर त्यो संसार अँध्यारो भयो। र त्यो अँध्यारो भएको संसारमा पनि मैले उज्यालो प्रकाश छर्ने उपाय मैले निकालेको थिएँ आफ्नो लागि। मैले देखेको ती संसार, म ती समुदायका व्यक्तिहरूबाट जान्छु र यो संसार देखाउँछु उहाँहरूलाई, यो रङ कस्तो छ, यहाँको वातावरण कस्तो छ। हामीले रुख त भन्छौँ, तपाईँले छामेर देख्नु भएको छ, मैले देखेर आएको छु, म तपाईँलाई देखाउँछु मेरो आँखाबाट, मैले देखेर आएको कुराहरू तपाईँलाई देखाउँछु भनेर। कयौँ महिनासम्म म हिँड्न पनि सकेको थिइनँ, म आफ्नो हातले आफ्नो काम पनि गर्न सकेको थिइनँ। तर म आज तपाईँहरूको सामु स्वस्थ रूपमा उभिएको छु, बोलिरहेको छु, देशको नेतृत्व गरिरहेको छु र ती महिला मात्र होइन, सम्पूर्ण नेपाली नागरिकको नेतृत्व गरिरहेको छु। मलाई तपाईँहरू देखेर, तपाईँहरू जस्ता समुदायमा बस्छु म।
तपाईहरुबाट धेरै नै हौसला प्रदान हुन्छ मलाई। सेल्फ मोटिभेटेड भन्ने कुरा सुन्नुभएको होला। म कसैबाट पनि गइनँ, मेरो उपचारको क्रममा होस् या आज 12 वर्ष भयो, यो 12 वर्षमा म कुनै पनि साइक्राइटिस्टबाट पनि गइनँ। मैले आफ्नो मेडिकल उपचार मात्र गराएँ र मैले लिने त्यो मोटिभेसनको कुराहरू तपाईँहरू जस्तो व्यक्तिलाई देखेर नै मोटिभेट हुन्थे र आफ्नो जीवनमा लिएर आउँथे, आफ्नो जीवनमा लागू गर्थे। र आज तपाईँहरू जस्तो व्यक्ति नै मसँग जोडिनुहुन्छ। तपाईँले हामी जस्तो पीडा भोग्नुभएको छ, तपाईँले बुझ्नुहुन्छ हामीलाई कसैले पनि बुझेनन्। हामी धेरैजनाबाट गयौँ, पहिला पनि प्रतिनिधि सभामा बसिरहनु भएका मान्यजीहरूबाट गयौँ, हाम्रो आवाज आवाजमा मात्र सीमित रह्यो। तर तपाईँ आज ती सबै कुरा भोगेर आउनुभएको छ, तपाईँले आवाज उठाइदिनुहुन्छ भनेर विश्वास लिएर आएको छु। हाम्रो पनि केही समस्याहरू छ, त्यो समस्याहरू समाधान गरिदिनुहुन्छ भनेर आएका छौँ भनेर भन्नुहुन्छ। मलाई खुसी पनि लाग्छ। र सामान्य समस्या पनि धेरै ठुलो केही पनि हुँदैन। उहाँहरूलाई के चाहिएको छ भने सामाजिक स्थलमा व्हिलचेयर लिएर जान मिल्ने एउटा शौचालय चाहिन्छ। सरकारी अफिसमा जाँदाखेरि त्यो व्हिलचेयर सरकारी अफिसको कोठाभित्र पस्ने बाटो चाहिन्छ। त्यो धेरै ठुलो कुरा पनि होइन, हामीले आफै पनि गर्न सक्छौँ। यस्तो सामान्य सामान्य समस्याहरू छ। उहाँहरूको समस्या सुन्दाखेरि पनि मलाई लाग्थ्यो यति सानो समस्या नेपाल सरकारले गर्न नसक्ने हो र? उहाँहरूसँग भेट्दा भन्नुहुन्थ्यो हामी पिसाब रोकेर बस्नुपर्छ घरबाट बाहिर निस्किँदा। त्यो पिसाबको समस्याले गर्दा हाम्रो शारीरिक समस्या बढिरहेको हुन्छ। सार्वजनिक स्थलमा यस्तो एउटा शौचालय नभएको कारणले गर्दा यस्ता व्यक्तिहरूको समस्या हेर्नुहोस् त कस्तो छ, कति पीडादायी छ। सामान्य कुरा हो, राज्यले त गर्नुपर्छ। म हमेसा आवाज उठाइरहेको छु। र अर्को कुरा के भन्न चाहन्छु भनेदेखि तपाईँ जुन क्षेत्रमा काम गरिरहनु भएको छ त्यो क्षेत्रको बारेमा त बोल्नु नै भएन भन्ने कुरा पनि गुनासो आउँछ होला फेरि पनि। म चाहन्छु भन्न, मैले केही दिन अगाडि, केही दिन नभनौँ, श्रावण 31 गतेको दिन जलन विधेयक मैले दर्ता गरेको छु संसदमा। त्यो जलन विधेयक मैले आफ्नो लागि दर्ता गरेको होइन, म आफै जलेर दर्ता गरेको होइन। ती सम्पूर्ण नेपालीहरू जहाँ वर्षमा 60 देखि 65 हजार नेपालीहरू जलिरहेका छन्, ती नेपालीहरूको लागि त्यो विधेयक मैले दर्ता गरेको छु। र जल्ने कारण हेर्नु न, जाडो महिनामा सबैभन्दा बढी जलेर आउने भनेको मधेसबाट छ, त्यसपछि पहाडबाट छ। किन जल्छन् भन्दा आगो तापिरहेको बेलामा त्यो आगोको झिल्को साडीमा समाउँदा जलेर आएका हुन्छन्। मधेस प्रदेशसँग अस्पताल छैन, मधेस प्रदेशमा अस्पताल लिएर आउनु पर्यो, सरकारले गर्नु पर्यो, कसले गर्छ त? त्यसको लागि मैले जलन विधेयक लिएर आएको छु। मधेस प्रदेशमा मात्र होइन, हाम्रो सातै प्रदेशमा जलन अस्पताल चाहिन्छ भनेर मैले यो विधेयक दर्ता गरेको छु। मान्छे त घटना दुर्घटनावश जल्छन्, जलेपछिको समस्या त आफ्नो ठाउँमा छ, उपचार त आफ्नो ठाउँमा छ, उद्धार पनि आफ्नै ठाउँमा छ। उद्धार पनि गर्ने कसले गर्ने त उद्धार? छेउमा भएका नागरिकले, हाम्रो छरछिमेकीले त गर्छन् गर्छन्, राज्यको पनि त दायित्व हो उद्धार गर्ने।
सानोतिनो आगो लाग्दा त घर छिमेकीले पनि गर्छन्, तर कसैको घरै आगोले सल्किरहेको छ भनेदेखि त राज्य आउनु पर्यो। र जहाँ आगो लागेको छ, जहाँ समस्या परेको छ, त्यही ठाउँमा उपचार, प्राथमिक उपचार पनि चाहिन्छ। हाम्रो देशमा, हाम्रो नेपालमा जलन अस्पताल सबै काठमाडौँ केन्द्रित छ। त्यो समस्या नहोस् भनेर मैले विधेयक लिएर आएँ। उपचार, उद्धार र त्यति मात्र होइन, कसैले घटना घटाएको छ भने क्षतिपूर्ति पनि दिनुपर्छ। त घटना घटिसकेपछि क्षतिपूर्तिको मात्र किन कुरा गर्ने? अब उहाँलाई रोजगारी कसले दिने त? उहाँले कसरी आफ्नो जीवनयापन चलाउनुहुन्छ त्यो पनि त हेर्नु पर्यो। मलाई आफै पनि समस्या भएको थियो। म काम गर्न चाहँदा चाहँदा पनि मलाई धेरै ठाउँबाट रिजेक्ट गरियो। म काम माग्न जाँदाखेरि धेरै ठाउँबाट मलाई रिजेक्ट गरियो। किन रिजेक्ट गरियो भने मेरो अनुहार जलेको थियो। त्यो जलेको अनुहार हेर्न नचाहेको यो समाजले रिजेक्ट गरेको हो। बारम्बार त्यो समाजले मलाई रिजेक्ट गर्यो, यहाँ तपाईँको काम छैन भनेर। मेरो क्षमता हेर्ने हो कि मेरो अनुहार हेर्ने हो भन्ने प्रश्न ममा आउँथ्यो। सोध्न त मैले सकेको थिइनँ त्यो बेलामा। क्षमता हेरेर काम दिनुहोस् न, क्वालिफिकेसन हेरेर काम दिनुहोस्, जति पढ्नु भएको छ त्यो हिसाबले काम दिनुहोस्। काम गर्न चाहनु भएको छ भनेदेखि आत्मनिर्भर बनाउने त राज्यको हातमा छ, राज्यले गर्नु पर्यो नि। अपाङ्गको कुरा गर्दाखेरि मान्छे तीन तरिकाले अपाङ्ग हुन्छ। एउटा जन्मजातै हुन्छ र अर्को कुनै घटना दुर्घटनाले हुन्छन् र तेस्रो आगजनी भएर हुन्छन्। र अहिले धेरै चर्चामा आइरहेको र धेरै समस्या आएको भने विद्युत प्राधिकरणले गर्दा। पोलमा तार त्यत्तिकै झुन्डाएर छोडिदिन्छन्। कुनै बच्चा 2 वर्षको बच्चालाई थाहा हुँदैन त्यो के हो, त्यो 2 वर्षको बच्चा गएर पोलको तार समातिदिन्छ। त्यो गल्ती कसको? त्यो गल्ती स्वीकार्नु परेन विद्युत प्राधिकरणले? टेलिफोनको लाइन, इन्टरनेटको लाइन पोलमा झुन्डाएर छोडिदिन्छन् र त्यो इन्टरनेटको लाइन बनाउन जाँदाखेरि नागरिक जलिरहेका छन्। त्यो कसको गल्ती हो? त्यो सबै कुरा त राज्यले हेर्नु पर्यो नि। राज्यमा धेरै कुरा छ सुधार्नको लागि। राष्ट्रिय स्वतन्त्र पार्टीका नभनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सबैले धेरै आशा गर्नुभएको छ। हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक पाइलामा धेरै आशा गर्नुभएको छ र ती आशालाई पुरा गर्ने हामी धेरै कोसिस पनि गरिरहेका छौँ, सकेको कोसिस गरिरहेका छौँ र हाम्रा खुट्टाहरू पनि तानिरहेका छन्, बारम्बार खुट्टा तानिरहेका छन्। तपाईँहरूले हेरि नै रहनु भएको छ। तर हामी खुट्टा ताने पनि आफ्नो खुट्टा मजबुत बनाएर राजनीतिमा लागिरहेका छौँ, लडिरहेका छौँ र आशा छ तपाईँहरूले पनि साथ दिनुहुन्छ। आजसम्म दिइरहनु भएको छ र आगामी दिनमा पनि दिनुहुन्छ भन्ने ठुलो आशा पनि बोकेका छौँ। किनभने यो लडाइँमा हामी एक्लै हिँडेर हुँदैन, हामी सबैजना सँगै साथै हिँड्नुपर्छ। स्वतन्त्र पार्टी आज नयाँ पार्टीको रूपमा आएको छ। युवाहरूलाई समेटेर, देशका युवाहरूलाई समेटेर आज देशको चौथो ठुलो दल बन्न गएको छ। 21 जना सांसदलाई लिएर सांसद भवनमा हामी उभिएका छौँ र हेर्नु त अब ती 21 जना र बाँकीहरू सबै कति डराएका छन्, बारम्बार खुट्टा तान्छन्, सरकारमा हुँदा पनि खुट्टा तान्छन्, सरकारमा नहुँदा पनि खुट्टा तान्छन्। यही हो त राजनीति भनेको।